So hello guys, welcome back to another video. तपाईहरुलाई अर्को भिडियोमा स्वागत छ। आज चाहिँ म ताप्लेजुङदेखि झापासम्मको यात्रामा जाँदैछु अनि अलमोस्ट अहिले चाहिँ 9, 9:30 भइसकेको छ। म लगभग यहाँदेखि 10 बजी हिँड्छु। ब्याग रेडी छ, सबै कुरा छ। अब जुत्ता लाउन बाँकी छ। त्यस पछाडि म आज सोलो राइड हो झापासम्मको, अनि बिस्तारै जाने हो, बाटोमा बेलुकातिर पुग्ने हो बिस्तारै आनन्दले। त्यहाँको ठाउँ ठाउँको भ्यूहरू तपाईँलाई बिच बिचको कुनै कुनै ठाउँको सबै डिटेल्समा चाहिँ देखाउँदैन, तर बिच बिचको कुनै कुनै ठाउँको चाहिँ म भ्यूहरू देखाउँदै म जानेछु। होप you guys तपाईँहरू रमाउनुहुन्छ, रमाइदिनुहोस्। हस्, म त्यो ठाउँहरूको राम्रो राम्रो ठाउँहरू एक्लै हिँडेको बेलामा देखाउनेछु। सो म चाहिँ अब रेडी भइसकेँ। अब पछाडि बस्ने कोही नभएपछि यसको काम छैन नि त होइन। यसलाई बेन्ड गर्ने हो, यसलाई पनि बेन्ड गरिदिने हो, त्यस पछाडि लाग्ने हो। त अब म लाग्दैछु। अब चाहिँ लाग्दैछु म ताप्लेजुङबाट हिँडिसकेँ म। अब बिस्तारै जान्छु, हेरौँ कति घन्टामा पुग्दो रहेछु। यो चाहिँ माथिल्लो रोडबाट जाने हो, हेर्दै गर्नु होला है त। बजार आज स्याटरडे अलिकति भिड छ। सो गाइस, अल्छी लागेर यहाँनिर त्यही माथि फेरि यो घाम हो, घाम छ नि त अहिले त पुरै। जाडो गइसक्यो गइसक्यो, गर्मी आइसक्यो, त्यही भएर चिल्याक्समा आएको। तर खै कति मिनटमा आइपुगेछु यहाँनिर, 20-21 मिनटमा। अगाडिको भिडियोमा यो ठाउँबाट ड्रोन सुट गरे हो, केटाहरू त्यतिखेर त थियो नि, के गर्नु अहिले एक्लै भइहाल्छ पुरै। अब एक्लै भयो नि त, यात्रा पनि फेरि झापासम्मको छ। बिच बिचमा कस्तो भने चाहिँ अब खिचौँ भनेर बोल्यो भने अलिकति बाइक स्पिड हुन्छ, अनि अहिले चाहिँ स्लो गरेर बोलिरहेको छु। हावाले क्या, हावाले धेरै हान्छ। त्यो मैले सेटअप गरेको छुइनँ, डाइरेक्ट गोप्रोको साउन्ड हो यो चाहिँ। अलिकति माइक सेक जोडिसके पछाडि चाहिँ जस्तै स्पिडमा पनि अब माइकमा भएपछि त्यस्तो हुँदैन थियो, राम्रो भोइस आउँथ्यो। अहिले चाहिँ अब छैन नि त, त्यही भएर अलिकति यस्तै भइरहेको छ गाइस। गाइस यस्तो हुन्छ हो नि त। अब जाने हो यसरी। कम्तामा राम्रो बाटो छैन नि यो त, यता पुरा अहिले भर्खर भर्खर खोइ पलौ फेरेको कि के भयो, पौलो फेरेको, मजाको भ्यू आउँछ, दामी छ नि त। यस्तै मात्रै बाटो चाहिँ तल बिर्तामोडसम्म भइदिएको भए त कस्तो दामी हुन्थ्यो होला यार। बालै भएन नि तर, होइन होइन, जस्तै बाटो भए पनि हिँडिदिने हो नि त, होइन र? पुरै हो नि, कुरै नगरौँ च्यातेर च्यातेर है त। हेर्दै गर्नु होला, म फेरि देखाउँछु अर्को बाटो, होइन हो नि। ल ल है ल, हेर्नु होला। अहिले चाहिँ अब काबेली आइपुग्यो, ताप्लेजुङलाई छोडियो। जय नेपाल, दुईटा नेपालको झन्डा। त्यही भएर काबेली। अस्ति चाहिँ भएको यता परको पुल हो, यहाँ पर पौडी खेलेको ठाउँ अघिल्लो भिडियोमा। यहाँ अर्को नयाँ पुल पुरै तीव्र गतिमा हुँदैछ। र अब हामी ताप्लेजुङलाई छोडेर चाहिँ जाँदैछौँ पाँचथरतर्फ। अहिले चाहिँ अब हामी पाँचथरतर्फ प्रस्थान गरिसकेका छौँ। दर्शक महानुभावहरू, पाँचथर जिल्लालाई चाहिँ हामीलाई welcome, हिलिहाङ गाउँपालिकाले चाहिँ हामीलाई स्वागत गरिसकेको छ। धन्यवाद सबै हिलिहाङ गाउँ टोल परिवारहरूलाई तपाईँहरूको न्यानो स्वागतको लागि।
र ए बा पऱ्यो नि त लाग्नु। ऊ यही हो पुल अस्तिको, यही हो मुनिको पोखरी पुल यही। हामीले चाहिँ यहाँबाट गएको हो, उहाँ तल यहाँ बाइक राखेको थियौँ हामीले यहाँनिर। अब अलिकति अब उकालोको ओह्रालो सकियो, अब उकालो छ माथि जोर पोखरीसम्म, त्यसपछि फेरि ओह्रालो, त्यस पछाडि फेरि उकालो उकालो उकाली ओह्राली गर्दै स्वर त होइन, के गर्नु अब यस्तै छ। ल गाइस, सोलो राइड यस्तै हो, पौलायो नभन्नु ल, अब यो अल्छी लाग्छ, यसरी हल्ला गर्दै हिँड्नु पऱ्यो नि त, होइन र? कुरै त कुरै नगरौँ न। र हामी काबेली बजार हामी आइपुगेको छ। यो चाहिँ खाली काबेली बजार, वाह ल्याउ ठिक छ। र काबेली बजारबाट अब म रफ्तार लिँदैछु। काबेली बजारबाट उकालो लागेपछि चाहिँ दिनु पऱ्यो नि त, परेन। गाइस, हेवा यो फिल्म मुनिको हेवा खोला भन्ने ठाउँमा चाहिँ आइपुग्नु लागे। आम्मा गर्मीले सेन्टिमेन्ट भइसक्यो, कस्तो चाहिँ गर्मी रहेछ यार बाबा, लास्ट गर्मी नै हो, लास्टै गर्मी, लास्टै झापामै पुग्यो कि जस्तो लाग्दैछ यार। झापासम्म चाहिँ मलाई झापामा चाहिँ के गरेर बस्नु होला नि, टाउको चिलाइसक्यो ल मेरो त। 11:32 यहाँ आइपुगेछु भनेपछि कति मिनटमा, 1 घन्टा आधीमा ताप्लेजुङदेखि यहाँ आइपुगेछु म। अब त यहाँदेखि फिल्म भनेको त त्यही 20 मिनट जति लाग्छ होला माथि बजार पुग्नु। Safety first. ल अब हामी यो पुलबाट तरिसक्यौँ। अब त्यस पछाडि हामी उकालो लाग्नुपर्छ यहाँदेखि चाहिँ फेरि उकालो। अरे चिया चिया। म चाहिँ अहिले धोबीधारा आइपुग्न लागेँ। अब चाहिँ म चाहिँ यहाँनिर धोबीधारा मेरो एउटा साथी छ, साथीको होटल सरप्राइजली जाने हो। रियाक्सन चाहिँ कस्तो आउँदो रहेछ ल्याक्सै। यता अगाडि चाहिँ धोबीधारा मेरो साथीको होटल। हेलो, को हुनुहुन्छ होला? नमस्कार।
के छ?
खोइ त हुन्छ, ठिक छ एकदम।
भर्खर उ त्यहाँ के भन्छ, उ त्यो लिनु गएँ, खोप कार्ड हान्नु गएँ।
ए हो र?
भर्खर एक मिनट अगाडि।
ए आइयो यो
अब रह्यो फेरि।
साह्रै भोक लाग्यो।
सब ठिकठाक।
एकदम ठिक छ।
भर्खर निस्क्यो।
हो र? गाइस, अहिले चाहिँ म कन्याम आइपुगेँ। भटे र सिडन चाहिँ काठमाडौँबाट आइसकेछ, त्यो काठमाडौँबाट फ्लाइटमा आयो। म चाहिँ जाँदैछु भर्खरै इलामदेखि 3 बजी हिँडेको, झन् 1 घन्टा नै लागेको छ कन्याम आइपुग्न। अब यहाँदेखि 3 बजी लगभग म 1 घन्टामा घर पुग्छु। त्यही हो, यहाँ चाहिँ कुरा हो। दायाँ बायाँ चट्ट राखेको छ होइन, खानेकुरा ठाउँहरू, स्टलहरू, सानो सानो घुम्ती, अनि मान्छेहरू यस्तै फोटो खिच्दै लुगा लगाएर यस्तै भइरहेको यहाँ हुने ठाउँ हो यो चाहिँ क्याम्पस ड्राइभर। अनि यहाँ चाहिँ एकदमै फोटो धेरै खिच्छन्, यहाँ टोलीहरू पनि छ। अस्ति एकचोटि यहाँ ड्रोन उडाउनु खोजेको, अथोराइज मागेर आउनु भनेर भन्दै थियो। यहाँनिर चाहिँ चाराली छ जस्तो लाग्यो नि,
ए यसको बाइक त नयाँ बनाएछ यो।
किन
ए अस्ति त यस्तो देखेन, ए हेर भद्रले ब्याग बनाइदिएको यहाँ। ए मेरो भाइ, ए लान त यो चटपटे खाँदै गरेर तेरो बहिनीले गर्छ, लान त
के छ? ठिक छ नि,
अनि बिर्सेर कुदेको हो।
लान।
एकछिन न।
दिदी यसलाई पनि चटपटे बनाइदियो न,
छैन, सक्यो चटपटे।
पानीपुरी
पानीपुरी छ।
फाइनली गाइस,
के छोडिरहेको हौ?
त्यो एउटा दुईजना त्यो सुपर स्प्लेन्डर ए गरेर गएको देख्यौ, जानु दिएको नि तिनीहरूलाई, मैले ए गरेर जाँदो रहेछ।
पानीपुरी खुवाउने प्लेनको जस्तै आवाज थियो।
अनि माया लाग्छ टप्नु खोज्छ त, अनि भरे इन्जिन फुटिगयो भने
म त आज एकदम लकीमा परेँ नि त भन्छु अहिले।
किन प्लेनको भाडा तिर्नु परेन?
प्लेनको भाडा त अब त तिरिहाल्छ, तर अर्को
ल गाइस फाइनली झापा आइपुग्यो, झापा झापा होइन। अनि यहाँनिर हाम्रो त्यो पहिला पानीपुरी चटपटे खाने ठाउँ हो, सिटन पनि काठमाडौँदेखि आइपुग्यो, भद्रै पर छ।
मम्मी
अनि मम्मी पनि यहाँ हुनुहुँदो रहेछ, मम्मीले पनि फोन गर्दै हुनुहुन्छ।
भ्लग बनाउँदै रहेछ। तर मेरो दाजुलाई पनि यसरी लागेछ है।
ल त्यही हो, पानीपुरी खान्छौँ अनि त्यहाँदेखि घर जान्छौँ। फाइनली गाइस अहिले चाहिँ हामी चाराली आइपुग्यौँ। अब भेट भइहाल्यो भद्रे सिटनसँग। भद्रे चाहिँ अब अगाडि जाँदैछ। ल अब हामी चारालीबाट लाग्यो घरतिर। अब यस्तै हो, धन्यवाद जसले अन्तिमदेखि अन्तिमसम्म हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जसले काट्दै काट्दै हेर्नेलाई पनि धन्यवाद। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। आजको लागि चाहिँ भिडियो यति नै होला, जे पर्ने पर्ला। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। अब यो उताको त के देखाउनु तपाईँहरूलाई होइन, यो तेर्सै तेर्सो छ। अब हामी नेक्स्ट भिडियोमा चाहिँ अब पहिला झापामा म आउँदाखेरि थिएन, ड्रोन ल्याएको थिइनँ, अब यसपालि चाहिँ ड्रोन ल्याएको छु। त्यो पहिलाकै ठाउँमा चाहिँ म सबै जुन जुन ठाउँमा मैले भिडियो गरेको त्यो सबै ठाउँलाई चाहिँ म ड्रोनबाट बनाउने छु। त्यस्तै हो नि त, होइन? ल गाइस त्यस्तै हो। ल अब हामी लाग्छौँ। धेरै धेरै धन्यवाद। सायद भिडियो अलिकति धेरै भयो होला अथवा खोइ कस्तो भयो मलाई थाहा छैन, अब एडिट गर्दा थाहा हुन्छ। लामो भयो भने पनि हेरिदिनु भयो, काट्दै भए पनि हेरिदिनु भयो, अथवा नकाटी हेर्नुभयो। ल है क्या, धन्यवाद मित्रहरूलाई, धेरै धेरै धन्यवाद। ल लाग्यो चेतर चेतर।